कविताको शीर्षक छ कवि। ऊ कवि हो। ऊ वर्षौँ त्यही आकाश मुनि बाँचेर एक दिन बिहान उठी त्यही आकाशदेखि दङ्ग परिदिन सक्छ। ऊ रामायणमा सीताको अग्नि परीक्षामा उत्तीर्ण सीता र अनुत्तीर्ण रामको आदर्श सँगै देखिदिन सक्छ। उसले सुइँको पाएको छ, कुनै दृश्यलाई अक्षरमा उतारियो भने अन्धोलाई पनि देखाउन सकिन्छ। ऊ डाक्टर हुँदो हो त लेख्दो हो प्रेस्क्रिप्सनमा कुनै कविता र पगाल्दो हो घाउहरूको कठोरता। उसलाई थाहा छ समय सञ्चित गर्ने कला। उसलाई थाहा छ कलमबाट मसी मात्र बग्दैन। उसलाई थाहा छ कलम कलम मात्र नभएर मलम पनि हो। कविका साँझ बिहान मानौ साँझ बिहान नै होइनन्, कुनै मेधावी छात्रका परीक्षावधि हुन्। कविता लेखिरहेको कवि कुनै बहिरो वक्ता हो जसलाई रोक्न सक्दैन कुनै जनाउ घन्टीले। जब ऊ कुनै विभत्स घटना वा अन्यायको खबर सुन्छ र चिच्याउन खोज्छन् उसका कानहरूले पनि, तब ऊ लेखिदिन्छ कविता र पुरा गरिदिन्छ कानहरूको मुख बन्ने रहर। उसको उमेर छैन अनि आयु, सीमित आयु त उसको पटक्कै छैन। अनि हस्तरेखा के हुन् त? यी हस्तरेखा मानौ नेपालको दक्षिणी सीमारेखा हुन्, न त छ भन्न सकिने न त छैन नै। जब ऊ बारम्बार सुन्छ बलात्कारका घटना, तब ऊ समाउँछ देशको नक्सा अनि भन्छ, ए वीरहरूको देश, त आज वीर्यहरूको देश भएछस्। ऊ भरिया हो जो बोके हिँड्छ अनेक थोक। समय समय त मानव कवि गोजीमै राख्छ। कुनै पल झिकिदिन्छ बाल्यकाल र लेखिदिन्छ चक्लेट र हातको वियोगान्त कथा। देश देश त मानव कवि आँखामै बोकेर हिँड्छ, कुनै पल झारिदिन सक्छ बालुवा नै निथ्रुक्क रुच्ने गरी। जब ऊ सडक छेउका असहाय र व्यवस्था गर्दै हिँडेका तीव्र गतिका पाइला देख्छ, ऊ अरू दङ्ग नपरेको देखेर दङ्ग परिदिन्छ। ऊ कवि हो। मानव सिङ्गो पृथ्वी उसको कसौडी हो जसलाई हरेक दिन तताउँछ सूर्यले, पानी थप्छन् बादलले अनि पाक्छ बेला बखत कविको कसौडीमा कविता। यति बेला मस्त निधाइरहेको छ युग र देखिरहेछ डरलाग्दा सपना। गुन्जिरहेछन् एक हुल कविहरू अलार्म बनेर, के भएको हो यो? कविहरूको आवाज मधुर हो कि युगले खाएर पल्टिएको छ स्लिपिङ पिल्स।